दर्शकवृन्द नमस्कार। म आज फेरि पश्चिम सिक्किमको तिकुताम भन्ने ठाउँमा आइपुगेको छु। यही पिडब्लुडीको काम है, जुन चाहिँ रोडको यही समस्या बारेमा फेरि म यहाँ आइपुगेको छु। अस्ति हालैमा मैले 4 तारिक ब्यादुङ, पश्चिम सिक्किमको ब्यादुङमा गएर मैले एउटा रोडकै समस्या बारेमा न्युज दिएको थिएँ भने आज फेरि त्यही ब्यादुङको रोड चाहिँ यहाँनिर गाँसिँदो रहेछ तिकुताममा आएर। र यही समस्या बारेमा यहाँका गाउँलेहरूलाई धेरै समस्या भएको बारेमा मैले जानकारी पाएँ। उहाँहरूले बोलाउँदा आज फेरि यहाँ आएर मैले यस बारेमा जानकारी दिन मलाई कर भइरहेको छ। र यहाँ हाम्रो साथमा हुन्छ, यहाँ गाउँलेहरू पनि हुनुहुन्छ र एकजना यहाँ सोनाम डिकी बहिनी हुनुहुन्छ। उहाँसँग अलिकति म सोध्नेछु। बहिनी, यो काम चाहिँ कहिलेदेखि सुरु भएको? तपाईँहरूलाई गाउँलेहरूलाई चाहिँ के समस्या, अलिकति जानकारी दिनुहोस् न।
नमस्कार, मेरो नाम सोनाम भोटिया र हाम्रो के हो भने चाहिँ खास प्रब्लम चाहिँ हाम्रो यो रोड चाहिँ एक्चुअलीमा चाहिँ 2006मा स्टार्ट भएको र अझैसम्म 2020 भइसक्यो र अझैसम्म हाम्रो इन्कम्प्लिट छ। र अब अहिले यस्तो कोभिड-19को उयसमा पनि अब हामीले चाहिँ तपाईँहरूलाई अब हामीहरू यस्तो के भन्छ रिक्वेस्ट गरेर तपाईँहरूलाई बोलाइरहेको छु, किनकि अब हामीलाई धेरै प्रब्लम भयो। जस्तो कि अब यो पानीहरू आएर हामीलाई एकदम पुरा प्रब्लम हुनुको कारणले गर्दाखेरि चाहिँ आज हामी तपाईँहरूको फेसमा चाहिँ अब हामीहरू चाहिँ यो हाम्रो जस्तो कि अब हाम्रो यो कुराहरू चाहिँ हजुर, सोसलमा ल्याउन चाहेको चाहिँ।
सोसियलमा ल्याउनु। हामीले उहाँबाट जानकारी पायौँ। उहाँहरूको है अब कुरा, उहाँहरूको समस्याहरू चाहिँ एउटा डिपार्टमेन्टको कानसम्म नपुग्दाखेरि चाहिँ आजको दिनमा उहाँहरूले चाहिँ एउटा सोसलमा उहाँहरूले बोल्नु कर लाग्यो भनेर उहाँहरूले जानकारी दिनुभएको छ। र हामीले अहिले भर्खर पनि म तलबाट यहाँसम्म आइपुग्दाखेरि, हिङसाङबाट यहाँसम्म आइपुग्दाखेरि रोड चाहिँ 4-5 किलोमिटर रहेछ। हामी हिँडेर आएको र सबै ठाउँमा हामीले भिडियो गर्दै फोटो गर्दै आउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ पुरै हिँड्नु लायकको रोडै छैन। त्यहाँनिर पानीको भल बोकिरहेको छ, नालीहरू भन्ने छैन। नालीहरू नभएर चाहिँ पानीको भलहरू बोकेर गाउँ गाउँमा पसिरहेको हामीले देख्न पाइरहेको छ। र यो कुरा चाहिँ किन चाहिँ लापरवाही गर्यो डिपार्टमेन्टले, तपाईँहरूले यो भिडियो मार्फत देख्नुहुँदैछ। उहाँहरूको समस्या कस्तो भइरहेको होला। केटाकेटी हुन्छ, नानीहरू हुन्छ, स्कुल जान्छ। अहिले त कोभिड-19ले गर्दा नानीहरूको स्कुल लागेको छैन, तर योभन्दा अगाडि पनि उहाँहरूले कति झेलिरहेको थियो होला। 2006को कुरा हो। र डिपार्टमेन्टहरूले यो कुरा चाहिँ उहाँहरूको समस्यालाई चाहिँ चाँडैभन्दा चाँडै सुनिदिनु पर्ने यहाँनिर हामीले जानकारी पाएको छ। र अर्को कुरा यहाँनिर कोही बोल्नुहुन्छ भने म उहाँलाई सोध्छु, आउनुहोस्, तपाईँ पनि बोल्नुहुन्छ नि। यहाँनिर एकजना गाउँले हुनुहुन्छ, तपाईँको नाम के होला?
नामगेल भोटिया।
उहाँ हुनुहुन्छ नामगेल भोटिया। तपाईँहरूलाई चाहिँ के समस्या, यो बारेमा पनि अलिकति बताइदिनुहोस् न।
र अब हाम्रो गाउँमा यस्तो गाउँ मतलब अलिक रिमोट एरिया पनि हो, प्लस अब यो रोड चाहिँ अब 2006देखि अब स्टार्टिङ त भनौँ 11देखि गरेको हुँदाखेरि अब जस्तो कि अब हामीलाई के समस्या छ भने चाहिँ हाम्रो यहाँदेखि ओह्रालो अब जस्तो कि स्कुलहरू जान्छ, यहाँ उकालो नि स्कुलहरू अफिस जानेहरू भाइ बहिनीहरू जान्छ, किनकि अब यो बाटो कस्तो छ भने अब जस्तो पानी झरीमा पुरा हिलो छ र प्लस त्यसमा हाम्रो यो रोड अब ब्यादुङदेखि लिएर हाम्रो यो माथि खास हो भने माथि वर्कसपदेखि लिएर यो तल याङतेङ रोडमा जोड्नुको लागि पहिल्यै प्लान थियो। त्यो प्लानले हुँदाखेरि माथि ब्यादुङसम्म लियो, अब त्यो के कारणले रोक्यो, तलबाट लियो यहाँसम्म त राखिदियो, के कारणले रोक्यो त्यो हामीलाई याद छैन। र प्लस हामीलाई के अब गाउँमा के समस्या छ भने जस्तै कोही बुजुर्ग मान्छे हाम्रो गाउँमा एक दुईजना छ, उहाँहरू बिमार भयो भने हामीलाई उहाँलाई लानु पऱ्यो। अब बेलुका अब यो बाटो त्यो साँप पनि हुन्छ, जुगाहरू हुन्छ, हिलो गाडीमा हामीलाई त्यो एकदम धेरै दुःख छ। र सरकारले हामीले सरकारपट्टि हामी यही माग्न चाहन्छु कि अब जस्तै यो रोड चाहिँ जसरी पनि चाहिँ चाँडोभन्दा चाँडो जोडिदियोस् हामीलाई, किनकि हामीलाई यो गाउँ चाहिँ अब एकदम रिमोट एरियाबाट अब सायद अब डिपार्टमेन्टले याद नगरिदिएको कि भए या सरकारले याद नगरेको कि भए हामीलाई चाहिँ, किनकि अब यो गाउँमा चाहिँ हामीलाई त्यही समस्या छ। अब जस्तै पानी पर्दाखेरि यो बाटोमा हिलो गाडी छ र स्कुलहरू जाँदा यहाँबाट जाँदा जस्तै यहाँबाट सफा लुगा लगाएर जाँदा तल स्कुल पुग्न पुग मैला हुन्छ होइन, प्लस त्यसमा अब त्यो पनिसमेन्ट स्कुलबाट दिन्छ। तर हामीलाई चाहिँ विशेष गरी समस्या चाहिँ यही हो। अब जस्तै कि हामीलाई अब योभन्दा अगाडि हाम्रो यो 2006मा अब उयो काम पास भएर आयो, अब अहिले 20 भइरहेको छ। योभन्दा सेकेन्डमा हाम्रो पर बालथाङमा अब काम स्याङ्सन भएको होइन, त्यो स्याङ्सन भएर त्यो रोड कार्पेटिङ भएर पनि हाम्रो उनीहरूको अब रोड कम्पन्सेसन सब थापि पनि सकिसक्यो। र उनीहरूभन्दा हाम्रो अगाडिको चाहिँ अब खनेको अहिलेसम्म जोडेको पनि छैन। अब स्याङ्सन त अब के अरे त्यो रोडको कम्पन्सेसन पाउनु त परै छोडिदियौँ हामी र यो रोड पनि जोडिदिएको छैन। र हामी यति नै भन्न चाहन्छु गाउँलेको तर्फबाट यो रोड जोडिदेऊ होइन। हामीलाई त्यो केन अब त्यो कम्पन्सेसन छिटो हामीलाई त्यो चाहियो भने हामीलाई त्यसमा उयो केही उयो छैन। हामीलाई चाहिँ विशेष गरी चाहिँ यो रोड चाहिँ कार्पेटिङ हुँदा पनि जे हुँदा पनि हामीले यो रोड चाहिँ चाहिएको छ। किनकि हामीलाई यो रोडमा चाहिँ दुख बिमार लाँदाखेरि हामीले धेरै साह्रो पर्दाखेरि हामीलाई आज मिडियाको तर्फबाट आएर हामीलाई भन्नुको उद्देश्य यही हो, किनकि हामीलाई साह्रो परेको छ। अब बालदाङमा त्यो अस्ति उनीहरूको रोड स्याङ्सन भएर रोड कार्पेटिङ भइसक्यो, उनीहरूको सब भइसकिसक्यो, तर हाम्रो चाहिँ त्योभन्दा अगाडि भएको चाहिँ अब सायद सरकारले केयरलेस गरिदिएको भए, सायद यो गाउँलेले के भन्न नसकेर डिपार्टमेन्टले अब हामीलाई पछि राखेको कि भए होइन। सायद म चाहिँ यति नै भन्न चाहन्छु, जुनै डिपार्टमेन्टले अब यो काम अब जिम्मेवार गरेर ल्याउनु भयो होइन, उहाँहरूले कुन प्रकारले गरेको कि भए, न त हाम्रो गाउँले दाजुभाइ आमा बाउहरूले कसैले के भन्न नसकेर यो रोडलाई केयरलेस गरेर राखिदिएको कि भए। र म यति नै भन्न चाहन्छु, अहिले अब जुनै सरकार छ, अब म सरकारपट्टि म दोषी लाउन चाहदिनँ, किनकि योभन्दा अघि आउने हाम्रो सरकारले दिनुभएको यो रोड होइन, र अब आउनेवाला अब चलिरहेको सरकारकोमा चाहिँ म यति नै बिन्ती टक्राउन चाहन्छु कि यो रोड चाहिँ चाँडोभन्दा चाँडो हामीलाई जोडिदिने एउटा ठुलो आशा राख्दै हामीले हाम्रो गाउँलेकोबाट धेरै धेरै धन्यवाद।
तपाईँहरूले देख्नुहुँदै होला यो रोड यस्तो हुन्छ। हेर्नुहोस् तपाईँहरूले, यो पश्चिम सिक्किमको याङथाङ क्षेत्र पर्ने हिङसाङ टु मेकानिकल PW अफिससम्म यो जोडिने रोडको हालत यस्तो छ। यो रोड चाहिँ हिङसाङदेखि लिएर तिकुतामसम्म पुगिने रोड रहेछ। र यहाँ हामीले देख्नु पाउँदैछ, यहाँ नाली छैन, यहाँनिर यसरी पानी बगेर आउँदो रहेछ खोल्साको। र यहाँनिर जानकारी पाएको छ कि यहाँको पब्लिकहरूले चाहिँ यो पानीलाई फर्काएर उँधोपट्टि हालेको यहाँनिर हामीले जानकारी पाएको छ। र हेर्नुहोस्, यो रोडमा कार्पेटिङ छैन, राम्रोसँगले कम्प्लिट छैन। यो रोडमा चाहिँ पुरै पानी कुदिरहेको छ। यस्तो जग्गामा मान्छे त होइन, गाडी पनि हिँड्नु मुस्किल छ, साह्रै दुःखको कुरा हो। र तपाईँहरूले यहाँनिर है एउटा प्लेग्राउन्ड, एउटा खेल मैदान देख्नुहुँदैछ है, तर यो चाहिँ खेल मैदान होइन, यो चाहिँ रोड हो। किनकि यहाँ चाहिँ धेरै वर्षा भएर चाहिँ गाडी नकुदेर चाहिँ रोड नभएर चाहिँ यहाँनिर खेल मैदान बनाएको उहाँ गाउँलेहरूले जानकारी दिएको छ। हेर्नुहोस् यहाँनिर। र यो रोडमा उहाँहरूले चाहिँ 4 वर्ष चाहिँ 15 अगस्त है, 15 अगस्त मनाएको जा। र अर्को कुरा यहाँनिर जहाँ चाहिँ तिकुताममा यहाँ छनाने जो गुफाको तर्फको एउटा बाटो छ, त्यहाँनिर एउटा पोस्ट रहेछ जो चाहिँ चारवटा जोडिएको पोस्ट। र यो पोस्ट पनि एकदमै दबिएर कोल्टे परेको र फेदमा चर्किएको यहाँ गाउँलेहरूले जानकारी दिएको छ। र पावर डिपार्टमेन्टले पनि अलिकति यो पोस्टलाई देखरेख गरिदिनु भनेर उहाँहरूको अलिकति निवेदन पनि उहाँहरूले गरिरहेको छ। यसरी यो पोस्ट चर्केको मुनिबाट यसरी देखा पर्दैछ र यो पोस्ट चाहिँ ढल्यो भने निकै समस्या गराउने यहाँ हामीले थाहा लाग्दैछ। यहाँनिर गाउँको दुईजना बाजे हुनुहुँदो रहेछ है। बाजे, तपाईँको नाम के होला?
निमदर्जी।
निमदर्जी। तपाईँको?
मेरो भीम थापा।
भीम थापा है। यो रोडको विषयमा म आज आइपुगेको छु है। यहाँनिर धेरै तपाईँहरूको गाउँलेहरूले पनि गुनासो गर्नुभयो होइन, तपाईँहरूलाई चाहिँ के भन्नु छ, तपाईँहरूको गुनासो के छ यो रोडको विषयमा?
अब सरकारले खनिहाल्यो, पैसा पो पाएन।
ए, कम्पन्सेसन पाएन?
पाएको छैन।
कति जस्तो पाउनु थियो?
को दिन्छ अब?
केही थाहा छैन।
अझै हामी खाएको पनि छैन, याद पनि छैन।
पाउनु चाहिँ पाउनु पर्थ्यो?
पाउँछ भन्थ्यो, खोइ कति पायो पायो, कहिले पाउने हो कहिले पाउने।
ए,
यत्रो वर्ष भयो, याद छैन।
अन्त सोधी खोजी पनि गर्नु भएन?
कोही छैन याद गर्ने।
ए, अन्त तपाईँको घर परिवार छोराछोरीहरू?
छोरी दुई बहिनी छ।
ए, अब चाहिँ के भन्नुहुन्छ? त्यो पैसा हामीलाई चाहियो कि चाहिएन कि के भन्नुहुन्छ?
दियो भने चाहियो नि,
हजुर, दियो भने चाहिँ चाहियो है।
चाहियो त अब नाति कहाँ खोज्नु जानु, हामी जान्ने।
ए, उहाँ पनि यहाँको हुनुहुन्छ होइन तपाईँ?
हजुर, म यहीँ हो अहिले मात्र।
तपाईँ चाहिँ के भन्नुहुन्छ? होइन, यो रोडको कम्पन्सेसन तपाईँले पनि पाउनु पर्थ्यो।
हाम्रो त कम्पेन्सेसन पाएको छैन, पाइने कि हाम्रो कम्पेन्सेसन चाहिँ अहिले हाम्रो बारी छैन, अहिले परेको छैन कि।
हजुर हजुर
परको घरको चाहिँ अब कम्पेन्सेसन चाहिँ अब पहिला अलिअलि पायो, अब रहेको चाहिँ पाएको छैन अहिलेसम्म, पाएको छैन।
हजुर। ए हजुर। दर्शकवृन्द, उहाँ हुन्छ नामगेलज्यू है, उहाँले पनि आफ्नो बारेमा कुरा राख्नुभयो है। र उहाँहरूको आशा रहेछ कि अब पहिला जति पनि काम है यो इन्कम्प्लिट भएर रहेको चाहिँ अब आउने सरकारबाट पनि उहाँहरूले आशा राखेको रहेछ। र विशेष गरी खास कुरा चाहिँ डिपार्टमेन्टबाटै उहाँहरूको लापरवाही भएको उहाँहरूले गुनासो गरेको छ। यो कुरालाई डिपार्टमेन्टले बुझिदिनु पर्ने यहाँनिर हामीले थाहा लागेको छ। र यति भन्दै आज उहाँहरूको हामी कुरा यहीँ राख्दछौँ।